दर्शकवृन्द नमस्कार, म ज्योतिष पण्डित बालचन्द्र अधिकारी। दर्शकवृन्द, यतिखेर सन् 2019 ले हाम्रो घरभित्र प्रवेश गरिसकेको छ। सन् 2019 मा हाम्रो भविष्य, हाम्रो भाग्य कस्तो प्रकारले चल्छ त? नौवटा ग्रहहरूको प्रभाव हाम्रो जीवनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा परिरहेको हुन्छ। चाहे हामी जहाँसुकै जाउँ, जुनसुकै धर्म मानौँ, जुनसुकै ठाउँमा बसौँ, नौवटा ग्रहहरूको प्रभाव हाम्रो जीवनमा, हाम्रो काम कर्तव्यमा परि नै रहन्छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा यहाँहरूलाई म नौवटा ग्रहहरूमध्येमा नौवटा ग्रहको प्रभाव हाम्रो जीवनमा कस्तो पर्दछ र यी नौ ग्रहको प्रभावलाई हामीले राम्रो प्रभावलाई अझ राम्रो, नराम्रो प्रभावलाई रोक्नु लागि के गर्न सक्छौँ त? अर्थात् हाम्रो कार्य व्यवस्था, हाम्रो बानी, हाम्रो चालचलन, हाम्रो व्यवहारलाई हामीले कसरी नवग्रह अनुकूल बनाउन सक्दछौँ, यो बारेमा यहाँहरूलाई म केही भावहरू व्यक्त गर्दछु। अर्थात् 12वटा राशिहरूको राशिफल यहाँहरूमाझ म प्रस्तुत गर्दैछु। मेष राशि। मेष राशिका व्यक्तिहरूले यो सन् 2019 को यो वर्ष मिठो बोलेर काम बन्न सक्ने योग रहेको छ। अलिकति बोलीमा यहाँले विचार पुर्याउनु भयो भने यहाँको बोलीबाट बिग्रिने कामहरू बिग्रिँदैनन् र राम्रो कामहरू बन्ने योग रहेको छ भने काममा अर्थात् जागिरको बन्द व्यवहारको कुरा गर्ने हो भने माघपछि मात्र यहाँको काम सफल प्राप्त हुनेछ भने प्रेममा यहाँले सङ्घर्ष गर्नुपर्नेछ। कृषि क्षेत्रमा कुरा गर्नुहुन्छ भने कृषि क्षेत्रमा आंशिक फलदायी यो वर्ष यहाँको रहनेछ भने विदेश जान चाहनुहुन्छ भने विदेश यहाँको राम्रो हुनेछ। र यहाँको अर्को देखिएको बानी भनेको चाँडै रिसाउने बानी पनि यहाँको देखिन्छ। कृपया चाँडो नरिसाउनु होला, रिसाइयो भने काम बिग्रिन सक्छ। यसकारण चाँडै नरिसाइकन अरूलाई मिठो बोलेर यहाँले आफ्नो काम सम्पादन गर्न सक्नुहुन्छ। र जो एउटा कार्यालय प्रमुख हुनुहुन्छ अर्थात् हाकिमहरू हुनुहुन्छ, उहाँहरूले भने मिडिया सेक्टरका व्यक्तिहरूसँग अलिकति विचार पुर्याएर मात्र बोल्नुहोला, आफ्नो निर्णयमा विचार पुर्याएर मात्र निर्णय गर्नुहोला। कुनै पनि निर्णय गर्नुभन्दा अगाडि बङ्गलामुखी देवीलाई अर्थात् गुरु बृहस्पतिलाई पनि यहाँले सम्झिन पर्दछ। किन भन्दा बोलीको कारणबाट यहाँले अलिकति झमेला झेल्नु पर्ने पनि आंशिक योग देखिन्छ भने यहाँले जग्गा जमिन क्षेत्रबाट मनज्ञ फाइदा उठाउन सक्नुहुन्छ। यहाँको लागि शुभ रङ भनेको रातो रङ रहेको छ भने यहाँले रुद्राक्ष धारण गरेर अरू नवग्रहका प्रभावहरू अत्यन्त राम्रो बनाउनु यहाँको चाहना छ भने त्रिमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यसै गरी मुख्य देवताको रूपमा यहाँले भगवान गणेशलाई अथवा भगवान शिवजीलाई मान्न पनि सक्नुहुन्छ। र यहाँले रत्न धारण गर्नुहुन्छ भने मुगा धारण गर्न सक्नुहुन्छ। र कामको क्षेत्रमा यहाँले आफ्नो जन्मस्थानभन्दा दक्षिण दिशा, पूर्व दिशालाई यहाँले आफ्नो कर्मक्षेत्र बनाएर अगाडि बढ्न सक्नुहुन्छ। र कुनै पनि राम्रो काम सुरु गर्नुभन्दा अगाडि आफ्नो मन परेको भगवान, इष्ट देवतालाई र कुलदेवतालाई सम्झेर त्यो काममा हात राख्नुभयो भने यहाँले सबै कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँलाई हामी शुभकामना व्यक्त गर्छौँ। यहाँहरूको यो सन् 2019 को वर्ष शुभ रहोस्, सुखमय बितोस्। वृष राशि। वृष राशि हुनेहरूका लागि सन् 2019 को यो वर्ष अध्ययनमा सफल प्राप्त गर्न सक्ने योगको रूपमा रहेको छ। अर्थात् यहाँले देश विदेशमा जुनसुकै प्रकारको, जुनसुकै क्षेत्रको अध्ययन यहाँले गर्न चाहनुहुन्छ भने त्यो अध्ययनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेममा भने यहाँले अलिकति आफ्नो मनमा रहेको कुरा सेयर गर्नुहुन्न, अरूलाई भन्नुहुन्न, मनभित्र कुरा राख्नुहुन्छ उकुस मुकुस बनाएर। त्यसले गर्दा प्रेममा भने झगडा परिने आंशिक योग रहेको छ। कृपया आफ्नो मनमा भएको कुरा सेयर गर्नुहोला आफ्नो प्रेमी प्रेमिका बिचमा, जसले गर्दा यहाँको प्रेममा झगडा नपरोस्। र विदेशको पनि योग रहेको छ। घर परिवारबाट यहाँले मनज्ञ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भने व्यापारबाट यहाँले मनज्ञ नाफा पनि कमाउन सक्नुहुन्छ भने निर्णय गर्दा पनि वृष राशि हुने व्यक्तिहरूले अलिकति सावधानी अपनाउनुहोला। किन भन्दा निर्णय गर्दा चाँडै झट्ट निर्णय गर्नाले गर्दा यहाँले पछुताउनु पर्ने पनि योग देखिन्छ। र अलिकति यहाँको जस्तो मनमा जे कुरा लाग्छ त्यो कुरा प्रष्ट भनिदिनुहोस्। कुनै व्यक्तिको कुनै व्यवहारको पछाडि गएर कुराकानी गर्ने बानी नगरिदिनुहोस्, जसले गर्दा यहाँको काममा बाधा अडचन आउँदैन। र आफ्नो साथीभाइमा अलिकति तनाव सृजना हुने पनि योग देखिएको छ, कारण शुक्र ग्रह यहाँको अलिकति प्रतिकूल रहेको छ। यसकारण साथीभाइमा जोगिएर विचार गर्नको लागि पनि यहाँहरूलाई म आग्रह गर्छु। र यहाँको व्यवसाय क्षेत्र कुरा गर्दाखेरि कृषि व्यवसायबाट भन्दा अन्य व्यवसायबाट भन्दा यहाँले कपडाजन्य अर्थात् अलिकति श्रृङ्गार पटारको व्यवसायबाट, कस्मेटिक व्यवसायबाट मनज्ञ फाइदा उठाउन सक्नुहुन्छ भने यहाँको शुभ रङ सेतो रङ रहेको छ भने रुद्राक्ष लगाएर अन्य ग्रहहरूको प्रभाव पनि राम्रो बनाउने यहाँको चाहना छ भने छमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यसै गरी देवी देवतालाई प्रार्थना गरेर अन्य कुराहरूलाई पनि म राम्रो बनाउँछु भन्ने यहाँको चाहनामा चाहिँ यहाँले लक्ष्मी मातालाई प्रार्थना गर्न सक्नुहुन्छ। लक्ष्मी मातालाई सम्झेर हरेक कार्य गर्दै अगाडि बढेको खण्डमा यहाँको हरेक कामहरू सफल प्राप्त हुन्छ भने यहाँले आफ्नो कार्यक्षेत्र आफू जन्मेको ठाउँबाट पूर्व दिशा, उत्तर दिशालाई पनि छान्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूले यो वर्ष माध्यमिक खालको वर्षको रूपमा रहनेछ, अर्थात् सफलता र असफलता दुईटै माध्यमिक खालको रूपमा रहनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि सन् 2019 को वर्ष अत्यन्त उल्लासमय वर्षको रूपमा रहनेछ। प्रथमतः शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। कुनै मुद्दा मामिलामा यहाँको त्यस्तो केस छ भने यहाँले विजय हासिल गर्न सकिने वर्षको रूपमा सन् 2019 को वर्ष रहेको छ। र कृपया यहाँले एउटा विचार पुर्याउनु पर्ने पक्ष के छ भने अलिकति चाँडै रिसाउने यहाँको बानी भएको हुनाले रिसबाट घाटा हुन्छ भन्ने कुरा यहाँले बुझिदिनु भयो भने कम रिसाउनुहोस्, जसले गर्दा यहाँको काम चाँडै बनोस्। र यहाँले कृषि क्षेत्रबाट मनज्ञ फाइदा उठाउन सक्नुहुन्छ। पशु चौपाई क्षेत्र यस वर्षको लागि यहाँको लागि महत्त्वपूर्ण वर्षको रूपमा रहेको छ भने यहाँले नवीन रोजगारको खोजीमा यहाँ हुनुहुन्छ भने श्रावणबाट नवीन रोजगार यहाँको लागि प्राप्त हुने रहेको छ भने प्रेममा यहाँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। यदि विदेश जाने चाहना छ भने विदेशमा भने आंशिक झमेलाको रूपमा यो वर्ष रहनेछ। कृपया विदेश जान चाहनुहुन्छ भने असारभन्दा पछाडि मात्र यहाँले विदेश योगको लागि प्रयास गर्नुहोला, ताकि यहाँको विदेश योगमा बाधा अडचन नआओस्। र यहाँको रोगजन्य कुरा गर्दाखेरि अलिकति आंशिक रूपमा हड्डीजन्य रोग लाग्ने सम्भावना देखिएको हुनाले भगवान विष्णुको पूजा उपासना गर्नुभयो भने त्यो रोगबाट पनि यहाँले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ। र यहाँको लागि अत्यन्त शुभ रङ भनेको हरियो रङ रहेको छ भने रुद्राक्ष धारण गरेर यहाँले अन्य ग्रहका बाधाहरूलाई हटाउन चाहनुहुन्छ, अन्य कुराहरूलाई पनि राम्रो बनाउन चाहनुहुन्छ भने चारमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ भने अन्य बाधा अडचन पनि नहोस् र गरेको काम चाँडै सफल प्राप्त होस् भन्ने चाहना छ भने भगवान नारायणलाई यहाँले आफ्नो इष्टदेवताको रूपमा मानेर अगाडि बढ्न सक्नुहुन्छ। र यहाँको कर्मक्षेत्र कुरा गर्ने हो भने जन्मस्थानबाट उत्तर दिशा, पूर्व दिशा र आंशिक रूपमा दक्षिण दिशालाई पनि आफ्नो कर्मक्षेत्र बनाउन सक्नुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि यो वर्ष विदेश, अध्ययन र प्रेम यो तीनवटा कुरामा भने अत्यन्त महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि सन् 2019 को वर्ष विद्यामा कडा मेहनत गरेर मात्र सफल प्राप्त हुन सक्ने वर्षको रूपमा रहेको छ। जागिरमा यहाँमा असन्तुष्टि प्राप्त हुनेछ। यो जागिर अहिले भर्खरै छोडिहालौँ अथवा अर्को जागिर गरिहालौँ भन्ने मनमा उद्वेग हुनेछ राहुको कारणले गर्दा। कृपया त्यसो नगर्नुहोला। राहुको प्रकृति द्वैत चरित्रात्मक राहु भएको हुनाले गर्दा यहाँले त्यो काम छोडेर अर्को काम गर्ने बित्तिकै पनि त्यो कामबाट पनि यहाँलाई सफल प्राप्त हुँदैन, अर्थात् सन्तुष्टि प्राप्त हुँदैन। अनि यहाँले त्यो छोडेर अर्को कतिवटा मात्र फेरिरहने। यसकारण आफ्नो गरेको व्यवसायमा जागिरमा सन्तुष्ट रहँदै त्यसमा अझ राम्रो गरेर आफ्नो क्षमतालाई अभिवृद्धि गर्ने चाहना राख्दै गर्नुको लागि पनि यहाँहरूलाई म आग्रह गर्छु। र देश विदेशको यात्रा रहने राम्रो योगको रूपमा रहेको छ। आन्तरिक तथा बाह्य रूपमा यहाँले घुमफिर धेरै पटक हुने गर्छ। एउटा भ्रमणको पनि राम्रो योगको वर्षको रूपमा यो वर्ष रहेको छ भने यहाँको प्रेमको कुरा गर्दा अलिकति यहाँले आफ्नो मनमा भएको कुरा सेयर नगर्ने अनि प्रेम पनि साँचो प्रेम गर्न अलिकति डराउने र प्रेममा नाटकीयपन थोरै देखिन्छ, कारण शुक्र ग्रहको कारणले गर्दा। र यहाँलाई म आग्रह गर्छु, कृपया प्रेम गर्नुहुन्छ भने नाटक नगरिकन सच्चा प्रेम गर्नुहोस्। प्रेममा नाटक भयो भने त्यसले अलिकति मानसिक तनाव सृजना हुन सक्दछ। यसकारण अलिकति आफ्नो विचार पुर्याएर प्रेम गर्नको लागि पनि आग्रह गर्छु। र परिवारमा कुनै एउटा सदस्यको कारणले अलिकति तनाव सृजना हुने, दुःख सृजना हुने योग देखिए पनि पारिवारिक सहयोग भने यहाँमा राम्रो प्रकारको रहनेछ भने आफ्नो जीवनमा पनि द्वैत चरित्रात्मक जीवनलाई नअपनाइदिनु भयो भने यहाँले हरेक कामबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ भने अत्यन्त मिठो भोजन गर्न साह्रै रुचाउने यहाँको प्रकृति हुनेछ र जहाँ जानुहुन्छ त्यो मिठो भोजन प्राप्त पनि हुनेछ यहाँको त्यस्तो प्रकारको भाग्यको कारणले गर्दा। साथीभाइबाट पनि यहाँले मनज्ञ फाइदा लिन सक्नुहुन्छ, मनज्ञ सहयोग प्राप्त हुनेछ साथीभाइबाट। नवीन रोजगारको पनि यहाँमा योग रहेको छ भने यहाँको सामाजिक सम्बन्ध पनि अत्यन्त राम्रो रहेको छ। एउटा पैसाभन्दा पनि केवल आफ्नो पपुलारिटी, पर्सनालिटी हाई स्कोरमा जाओस् भन्ने यहाँको एउटा मनसाई रहनेछ। अत्यन्त राम्रो छ यहाँको लागि यो वर्ष। र यहाँले अझ राम्रो बनाउने चाहना गर्नुभएको छ अथवा कुनै नराम्रा ग्रहहरू अझ राम्रा हुन् भन्ने यहाँको चाहना छ भने यहाँले दुईमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ भने यहाँको लागि शुभ रङ भनेको सेतो प्रकारको रङ रहेको छ भने आफ्नो इष्टदेवताको रूपमा माता गौरीलाई पूजा उपासना गर्न सक्नुहुन्छ। चन्द्रमाको दर्शन पनि यहाँले पूर्णिमाको दिन गर्न सक्नुहुन्छ भने जन्मस्थानभन्दा आफ्नो कर्मक्षेत्र यहाँले पूर्व दिशालाई अथवा उत्तर दिशालाई बनाउनु भयो भने यहाँले हरेक काममा, हरेक व्यवसायमा सफलता प्राप्त गर्दै गर्दै जान सक्ने योगको रूपमा सन् 2019 को वर्ष रहेको छ। सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि सन् 2019 को वर्ष विद्या क्षेत्रमा सफल प्राप्त गर्न सक्ने योगको रूपमा रहेको छ। यात्राको पनि योग रहेको छ। देश विदेशमा यहाँले जान पाउनुहुनेछ।
र विशेष गरी सिंह राशि हुने व्यक्तिहरूका लागि सन् 2019 को वर्ष भने दाँत र आँखामा केही आंशिक समस्या हुने योग देखिएको कारणले गर्दा यहाँले खानपानमा र आफ्नो हरेक व्यवहारमा आँखा र दाँतलाई जोगाउनु पर्ने वर्षको रूपमा पनि रहेको छ। यहाँले प्रेममा भने केही कसरत गरेर मात्र सफलता प्राप्त गर्न सक्ने योगको रूपमा रहेको छ। कृपया प्रेममा केही कसरत गर्नुपर्ने देखिन्छ। र यहाँको लागि अत्यन्त राम्रो दिशा भनेको पूर्व दिशा रहेको छ। यहाँले पूर्व दिशामा आफ्नो काम कर्तव्य व्यवसाय गरेर सफल प्राप्त गर्न सक्नुहुन्छ भने भोजन गर्दाखेरि विचार पुर्याउनुपर्छ। जहाँ जस्तो वस्तु पाइन्छ त्यो प्रकारको वस्तु भोजन गरिहाल्ने हो कि भन्ने खालको मनसाय पनि यहाँको मनमा उठि नै हाल्छ। कृपया भोजन गर्दाखेरि विचार पुर्याएनौँ भने हामीले अलिकति दुःख पाउँछौँ। किन भन्दा जस्तो प्रकारको अन्न खाइन्छ त्यस्तै प्रकारको हाम्रो बुद्धि हुन्छ र जस्तो प्रकारको हाम्रो बुद्धि हुन्छ त्यही प्रकारको हाम्रो गति हुन्छ। यस कारणले हामीले भोजन विचार पुर्याउनुको लागि पनि यहाँलाई मैले आग्रह गर्छु। र जीवनमा केही सामान्य आंशिक समस्या देखिए पनि अत्यन्त राम्रो एउटा गोल्डेन इयरको रूपमा यो सन् 2019 को वर्ष रहेको छ। रातो रङ यहाँको लागि शुभ हुन्छ भने जागिरको पनि राम्रो प्रकारको योग छ। जागिरको क्षेत्रमा भने यहाँले सरकारी क्षेत्रको र निजामती क्षेत्रको जागिर यहाँको लागि अत्यन्त शुभ जागिरको रूपमा रहेको छ भने तर जागिरको लागि भने यहाँले श्रावणभन्दा पछाडि मात्रै जागिरको लागि यहाँले प्रयास गर्नको लागि त्यो शुभारम्भ गर्नको लागि मैले आग्रह गर्छु। र यसै गरी अन्य नराम्रो कुरा राम्रो होस् भन्ने चाहना गर्नुहुन्छ भने कृपया यहाँले बाह्रमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यसै गरी मुख्य देवताको रूपमा शिव भगवानलाई अथवा गणेश भगवानलाई मान्न सक्नुहुन्छ। यहाँले रत्न धारण गर्नुहुन्छ भने पनि यहाँले मणिक धारण गर्न सक्नुहुन्छ। सिंह राशिको लागि यो सन् 2019 को वर्ष अत्यन्त महत्त्वपूर्ण वर्षको रूपमा रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि सन् 2019 को वर्ष महत्त्वपूर्ण वर्षको रूपमा रहेको छ। किनभने कन्या राशि हुने व्यक्तिहरूका लागि बुधको कारणले र मङ्गलको कारणले गर्दा यस वर्ष धेरैको विवाह हुने खालको योग पनि रहेको छ। यहाँले प्रेम गर्नुभएको छ भने प्रेम विवाहको पनि योग रहेको छ। र विद्यामा भने अलिकति बाधा अडचन देखिन्छ। कृपया विद्या राम्रो गर्नको लागि यहाँले भगवान विष्णुलाई प्रार्थना गर्नुपर्ने हुन्छ। विद्या क्षेत्रमा यहाँले नपढ्ने पनि होइन, तर पढ्नुहुन्छ। एउटा पुस्तक मात्र पल्टाएर ध्यान भने अन्त्यतिर डाइभर्ट हुने कारणले गर्दा यहाँको विद्या क्षेत्रमा आंशिक बाधा हुने योग देखिएको छ। कृपया विचार गरेर अध्ययन गर्नको लागि पनि आग्रह गर्छु। र निर्णय गर्दाखेरि हतारमा निर्णय नगरिदिनुहोस्। कुनै कुरा यहाँको माझ आयो भने दुईचोटि सोचेर मात्र निर्णय गरिदिनु भयो भने यहाँको निर्णयबाट यहाँलाई पश्चाताप हुने छैन। निर्णय गर्दा विचार पुर्याउनु पर्ने योगको रूपमा पनि यो वर्ष रहेको छ। र यसै गरी साथीहरूको चाँडै विश्वास गरिने पनि बानी यहाँमा रहेको हुनाले गर्दा कृपया कस्तो साथी कहाँ कसरी के को लागि र कति बेला यो प्रश्नहरूको उत्तर आफैले आफैमा खोजेर मात्र साथीहरूको विश्वास गर्नको लागि पनि यहाँमा म आग्रह गर्छु। चाँडै विश्वास गर्ने खालको प्रकृतिले कहिले कहिले दुःख पनि पाइन सक्दछ। र अन्य प्रसङ्ग हेर्ने हो भने आंशिक चिन्ताको योग रहेको छ भने रोगको कुरा गर्दाखेरि छातीमा र अलिकति पेटमा सामान्य आंशिक रोग लाग्न सक्ने हुनाले गर्दा विचार गरेर व्यवहार गरिदिनु होला। अन्य पक्ष भने अत्यन्त ठिक छन्। व्यापार क्षेत्रको कुरा गर्नुहुन्छ भने यहाँले हरेक कर्मक्षेत्र, हरेक व्यवसाय, हरेक जागिर, आफ्नै व्यवसाय अन्य क्षेत्रबाट पनि यहाँले मनज्ञ धनार्जन गर्न सक्नुहुन्छ। आफ्नो बोलीको प्रभावले, आफ्नो कर्मको प्रभावले पनि अरूलाई चाँडै प्रसन्न पार्नुहुन्छ। कुनै नयाँ ठाउँमा यहाँ जानुहुन्छ भने पनि चाँडै नै अरूले मन पराउँछन् यहाँलाई, यहाँको कर्मदेखि, यहाँको व्यवहारदेखि। अत्यन्त महत्त्वपूर्ण वर्षको रूपमा यो वर्ष यहाँमा रहेको छ। यसै गरी रङको कुरा गर्ने हो भने यहाँले हरियो रङलाई आफ्नो शुभ रङको रूपमा प्रयोग गर्न सक्नुहुन्छ भने अन्य नराम्रो कुराहरू नहोस्, जीवनमा सबै राम्रो मात्रै होस् भन्ने चाहनुहुन्छ भने यहाँले रुद्राक्ष पनि धारण गर्न सक्नुहुन्छ। त्यो रुद्राक्ष भने चारमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ भने रत्नको रूपमा यहाँले पन्ना धारण गर्न सक्नुहुन्छ भने देवताको रूपमा भगवान श्रीकृष्ण अथवा भगवान नारायणलाई आफ्नो मुख्य इष्टदेवताको रूपमा मानेर हरेक व्यवहारलाई अझ राम्रो भन्दा पनि राम्रो बनाउँदै जान सक्नुहुन्छ। कन्या राशि हुनेहरूको लागि सन् 2019 को वर्ष पनि समग्र रूपमा भन्नुपर्दाखेरि महत्त्वपूर्ण वर्षको रूपमा रहने योग रहेको छ। तुला राशि। तुला राशि हुनेहरूका लागि सन् 2019 को वर्ष कृषि क्षेत्रबाट मनज्ञ फाइदा लिने वर्षको रूपमा रहेको छ। कृषि क्षेत्रबाट, पशु चौपाई क्षेत्रबाट राम्रो फाइदा लिन सकिन्छ भने विपरीत लिङ्गप्रति व्यवहार गर्दा भने सचेत हुनुपर्ने वर्षको रूपमा पनि रहेको छ। नारी भई पुरुष र पुरुष भई नारीप्रति व्यवहार गर्दा, बोल्दा, हरेक क्रममा साथ सहयोग गर्दाखेरि विचार गरेर मात्र सहयोग साथ लिनको लागि मैले आग्रह गर्दछु। किन भन्दा विपरीत लिङ्गप्रति चाँडै विश्वास हुने र त्यसको कारणले गर्दा आर्थिक लगानी पनि प्रचुर मात्रामा, बहुत मात्रामा गरेर त्यसले पश्चाताप हुन सक्ने पनि योग रहेको हुनाले गर्दा विचार गरेर व्यवहार गर्नको लागि पनि मैले आग्रह गर्छु। र नवीन रोजगारको लागि पनि यहाँको यो वर्ष अत्यन्त महत्त्वपूर्ण वर्षको रूपमा रहेको छ भने यहाँमा देखेको एउटा कमजोरी पक्ष भनेको अरूले राम्रो गरोस् अथवा नगरोस्, अरू राम्रो होस् अथवा नराम्रो होस्, चाँडै नै शङ्कालु भावले हेरिदिनुहुन्छ अरूप्रति र शङ्काको कारणले गर्दा यहाँको मनमा छुट्टै प्रकारको विचार उत्पत्ति हुन्छ। त्यसले गर्दा यहाँमा मानसिक शान्ति प्राप्त हुन अलिकति गाह्रो हुन्छ। विदेशको पनि राम्रो खालको योग रहेको छ। यहाँमा विदेशमा गएर राम्रो जागिरको पनि योग रहेको छ। महत्त्वपूर्ण वर्षको रूपमा सन् 2019 को वर्ष रहेको छ भने यहाँले कर्मक्षेत्र जन्मस्थानभन्दा पूर्व अथवा उत्तर दिशामा कर्मक्षेत्र बनाउन सक्नुहुन्छ भने यहाँको लागि अत्यन्त शुभ रङको रूपमा सेतो रङ र नराम्रो ग्रहहरू राम्रा हुन्, राम्रा ग्रहहरू अत्यन्त राम्रा हुन् भन्ने चाहनुहुन्छ भने यहाँले छमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यसैगरी रत्नको कुरा गर्ने हो भने यहाँले हिरा धारण गर्न सक्नुहुन्छ भने कुनै देवी देवतालाई यहाँले प्रार्थना गर्न चाहनुहुन्छ भने लक्ष्मीलाई अर्थात् देवीलाई पनि प्रार्थना गर्न सक्नुहुन्छ। सन् 2019 को वर्षलाई एउटा समग्र रूपमा हेर्ने हो भने यो वर्ष यहाँको लागि महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि यो वर्ष अत्यन्त शुभ वर्षको रूपमा रहेको छ। प्रथमतः प्रेममा सफलता प्राप्त हुने र विवाहको पनि योग रहेको र अर्को कुरा मानसिक अशान्ति भए पनि आर्थिक दृष्टिकोणले ज्यादै मजबुत वर्षको रूपमा सन् 2019 रहनेछ। अलिकति रोगको कुरा गर्ने हो भने टाउको सम्बन्धी रोगले यहाँलाई केही समस्या दिए पनि यहाँले भगवान सूर्यलाई आइतबार जल चढाउनु भयो भने त्यो टाउको सम्बन्धी रोगबाट पनि यहाँले छुटकारा प्राप्त गर्न सक्नुहुन्छ भने प्रेममा भने यहाँको जित र हार उस्तै उस्तै भएर अगाडि बढ्छ। कहिले प्रेममा जित हुन्छ, कहिले हार हुन्छ र एउटा प्रेम पछि अर्को प्रेम पनि लगातार रूपमा प्राप्त भइरहने पनि यहाँको योग रहेको हुनाले गर्दा कृपया प्रेमलाई केवल एउटा गेम जस्तो नठानेर प्रेम एउटा सिरियस रूपमा लिएर अलिकति प्रेमले गर्दा हाम्रो जीवनमा परिवर्तन पनि गर्न सकिन्छ। प्रेम भनेको एउटा जिउने कला पनि हो, अर्थात् मायाले नै संसार चल्छ, विश्वासले नै संसार चल्छ भन्ने कुरालाई विचार गरेर व्यवहार गरिदिनुको लागि पनि यहाँलाई म हार्दिक आग्रह गर्छु। र शरीरमा आलस्यता भाव पनि नदेखिने होइन बुधको कारणले गर्दा। यसकारण यहाँले शरीरमा आलस्यता भयो भने अलिकति बढी पानीको सेवन गरेर आलस्य गर्न हुँदैन है। आलस्य भनेको मानिसको सबैभन्दा ठुलो शत्रु हो भन्ने कुरालाई विचार गरेर अगाडि बढिरहनको लागि पनि मैले हार्दिक आग्रह गर्छु। र यहाँले पारिवारिक रूपमा भन्नुपर्दाखेरि शान्ति प्राप्त गर्न सक्नुहुन्छ। काहीँ गएर आफ्नो अड्डा जमाउन चाँडै सक्नुहुन्छ यहाँले, अरूको मन जित्नको लागि चाँडै सक्नुहुन्छ यहाँले। रङको कुरा गर्दा यहाँले रातो प्रकारको रङ यहाँको लागि अत्यन्त शुभ रङको रूपमा रहनेछ। यहाँले रातो रङलाई आफ्नो मुख्य रङको रूपमा बनाउनु पर्नेछ। र अङ्कगत कुरा गर्ने हो भने यहाँको लागि शुभ अङ्कको रूपमा बिजोर अङ्क रहनेछ भने यहाँले रुद्राक्ष धारण गर्नुहुन्छ भने तिनमुखी रुद्राक्ष धारण गरेर सबै नराम्रा ग्रहहरूलाई राम्रो, राम्रो ग्रहलाई अझ राम्रो बनाउन सक्नुहुन्छ भने देवी देवताको प्रार्थना गर्ने यहाँको जुन बानी छ अथवा गर्न चाहनुहुन्छ भने गणेशलाई देवीलाई प्रार्थना गर्नुभयो भने हरेक अड्केका कामहरू पनि राम्रो हुँदै जानेछन्। वृश्चिक राशि हुनेहरूका लागि सन् 2019 को वर्ष अत्यन्त महत्त्वपूर्ण वर्षको रूपमा हुँदाहुँदै पनि आर्थिक आम्दानीको राम्रो वर्ष हुँदाहुँदै पनि अरूलाई पैसा दिनुहुन्छ, आर्थिक क्षेत्रमा केही सहयोग गर्नुहुन्छ भने विचार गरेर मात्र सहयोग गर्नुहोला है, किन भन्दा यहाँको हातबाट धन गइसकेपछि फिर्ता हुन भने अलिकति गाह्रो हुनेछ। यसकारण यहाँले विचार गरेर मात्र व्यवहार गर्नको लागि पनि आग्रह गर्छु। धनुराशि। धनुराशि हुनेहरूका लागि वैदेशिक रोजगारको राम्रो योगको वर्षको रूपमा सन् 2019 को वर्ष रहेको छ। भनाइको तात्पर्य देशमा केही गर्न नसक्ने भन्ने होइन, देशमा पनि केही गर्न सकिने खालको योग र देशभन्दा एउटा तुलनात्मक हिसाबले विदेशमा राम्रो जागिरको अवसरको योगको रूपमा सन् 2019 को वर्ष धनुराशिहरूका लागि योगको वर्षको रूपमा रहेको छ भने विद्या क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँले प्रेमको कुरा गर्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुन्छ, तर केही सावधानी भने अपनाउनु पर्ने देखिन्छ। अर्थात् प्रेम गर्दाखेरि यहाँले विचारपूर्वक प्रेम गर्नको लागि पनि आग्रह गर्छु। र यहाँको आर्थिक क्षेत्रको कुरा गर्दाखेरि यहाँले कृषि क्षेत्रबाट भन्दा अथवा होटलजन्य अन्य क्षेत्रबाट भन्दा सेयर लगानी बजारबाट यहाँले मनज्ञ फाइदा लिन सक्नुहुन्छ भने कृषिबाट भने यहाँलाई घाटा हुनेछ। र यहाँले आफ्नो जन्मस्थानभन्दा कर्मक्षेत्र उत्तर दिशा अथवा पूर्व दिशालाई बनाउनु भएको खण्डमा यहाँले हरेक क्षेत्रबाट सफलता हासिल गर्न सक्नुहुन्छ भने अन्य कुराहरूबाट आफूलाई राम्रो प्राप्त होस् भन्नको लागि यहाँले पाँचमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। यहाँको लागि अत्यन्त राम्रो रत्नको रूपमा पुष्पराज नाम गरेको रत्न रहेको छ भने देवताको रूपमा यहाँले कुलदेवता अथवा बङ्गलामुखी माता भगवतीलाई सम्झन सक्नुहुन्छ। पारिवारिक, आर्थिक तथा सामाजिक हिसाबले यो वर्ष यहाँको लागि महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ। धनुराशि हुनेहरूका लागि विद्या क्षेत्रमा पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ भने यहाँको लागि शुभ रङको रूपमा पहेँलो रङ रहेको छ। पहेँलो रङको प्रयोगलाई यहाँले बढाउनु भएको खण्डमा विद्या क्षेत्रमा र अन्य क्षेत्रमा पनि सफलता हासिल गर्न सक्नुहुनेछ। विशेषतः सामाजिक क्षेत्रबाट राम्रो प्रतिष्ठा, मान सम्मान पनि प्राप्त गर्न सकिने वर्षको रूपमा सन् 2019 को वर्ष यहाँको लागि रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि सन् 2019 को वर्ष एउटा महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ। किन भन्दा विद्या क्षेत्रमा र अर्थ क्षेत्रमा यहाँले महत्त्वपूर्ण फाइदा लिन सक्नुहुनेछ। विद्या क्षेत्रमा सफलता हासिल गर्न सक्नुहुन्छ भने आर्थिक क्षेत्रमा पनि यहाँले मनैको फाइदा लिएर एउटा आर्थिक छलाङ नै मार्न सक्ने वर्षको रूपमा रहेको छ। पति पत्नीमा आंशिक मनमुटाव भए पनि पति पत्नीको सहयोगबाट यहाँले समाजमा एउटा राम्रो प्रतिष्ठा पनि बनाउन सक्ने योगको रूपमा यो वर्ष रहेको छ। अलिकति नकारात्मक सोचाइ यहाँको मनमा आइहाल्ने, अरू व्यक्तिलाई आफ्नो दृष्टिकोणले आफ्नो दिमागले एक प्रकारको तराजुमा राखेर जोखिहाल्ने यहाँको बानीले गर्दा भने केही दुःख प्राप्त गर्ने आंशिक योग रहे पनि यदि त्यो बानीलाई छोडिदिनु भएको खण्डमा भने यहाँले हरेक क्षेत्रबाट सफलता प्राप्त गर्न सक्नुहुनेछ। यहाँलाई जग्गा जमिनको कारोबार गर्दा भने आंशिक रूपमा घाटा हुने योग रहेको छ भने यहाँले व्यापारबाट र होटेल जन्य व्यवसायबाट मनज्ञ फाइदा लिन सक्नुहुन्छ। होटेल, रेस्टुरेन्ट अथवा लिक्विड पदार्थ भनौँ अथवा तरल पदार्थबाट यहाँले मनज्ञ फाइदा लिन सक्नुहुन्छ भने स्वास्थ्यमा आंशिक समस्या, पेटको र ढाडको समस्या देखिने योग रहेको हुनाले गर्दा यदि ढाडको र पेटको समस्याबाट यहाँ टाढा रहन चाहनुहुन्छ भने माता भगवती देवीलाई प्रार्थना गर्नुहोला, अर्थात् शनिबार पिपलमा गएर जल चढाउन सक्नुहुन्छ। अर्को उपायको रूपमा यहाँले भगवान हनुमानको पनि हनुमान चालिसा पाठ गर्न सक्नुहुन्छ भने रङको कुरा गर्दा यहाँको लागि अत्यन्त राम्रो रङ भनेको कालो रङ रहेको छ भने जन्मस्थानबाट पश्चिम दिशा अथवा उत्तर दिशालाई महत्त्वपूर्ण कर्मक्षेत्रको रूपमा यहाँले प्रयोग गरिदिनु भयो भने कर्महरू सफल हुँदै हुँदै जानेछन् र यहाँले रत्न धारण गर्नुहुन्छ भने नीलम लगाउन सक्नुहुन्छ। यसै गरी रुद्राक्ष धारण गर्नुहुन्छ भने सातमुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ भने महत्त्वपूर्ण देवीको रूपमा अर्थात् देवताको रूपमा यहाँलाई भगवानको प्रार्थना गर्ने चाहना छ भने यहाँले माता भगवती देवीको प्रार्थना गर्न सक्नुहुन्छ। समग्र रूपमा भन्नुपर्दा सन् 2019 को वर्ष मकर राशि हुनेहरूका लागि एउटा सफल र असफल दुईटै वर्षको रूपमा मध्यम वर्षको रूपमा रहनेछन् र यहाँले आफ्नो मन परेको भगवानलाई अथवा ग्रहको उपचारको विधि अपनाउनु भयो भने यहाँको लागि सन् 2019 को वर्ष महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि यो वर्ष नवीन क्षेत्रबाट मनज्ञ फाइदा लिन सक्ने खालको वर्षको रूपमा रहनेछ। अर्को पनि यहाँको लागि महत्त्वपूर्ण यो वर्ष किन रहनेछ भने यहाँले सन्तानबाट सुख प्राप्त गर्न सक्नुहुनेछ। परिवारमा नवीन सन्तानको उदय पनि हुनेछ र विद्यामा भने केही ढिलाइ सुस्ती हुनेछ। यहाँ पास गर्न सक्नुहुन्छ तर राम्रो मार्क्स पनि यहाँको लागि आउँछ, तर अलिकति ढिला ढिला विभिन्न अब्स्ट्याकलहरूको कारणले गर्दा थोरै ढिला हुन सक्ने खालको योग पनि रहेको छ। कृपया विचार गरेर पढ्नको लागि पनि आग्रह गर्छु। र साथीभाइको महत्त्वपूर्ण सहयोगले यहाँको राम्रो महत्त्वपूर्ण काम बन्नेछ भने प्रेममा पनि यहाँले सफल प्राप्त गर्न सक्ने योग रहेको छ। समयमा निर्णय नगरिदिने, भोलि गरौँला पर्सि गरौँला भने हरेक कामलाई पोस्टपोन गर्ने बानीले भने यहाँको महत्त्वपूर्ण काम बिग्रिन सक्छ। कृपया त्यस्तो बानीलाई छोडिदिनुको लागि पनि मैले हार्दिक आग्रह गर्छु। यसै गरी यहाँले व्यापार गर्दाखेरि भने पानीबाट भने घाटा यहाँलाई हुनेछ। यहाँले व्यापार क्षेत्र गर्दाखेरि अन्य प्रकारको फलामजन्य व्यवसायहरू र जुन माटोसँग सम्बन्धित भएका व्यवसायहरू गर्नुभयो भने यहाँले सफल प्राप्त गर्न सक्नुहुनेछ। यहाँको लागि महत्त्वपूर्ण दिशाको रूपमा दक्षिण दिशा रहेको छ भने पश्चिम दिशालाई पनि आफ्नो कर्मक्षेत्र बनाउन सक्नुहुन्छ। रोगको कुरा गर्दाखेरि अलिकति प्रेसर र सुगरको रोगले यहाँलाई अलिकति चाप्ने पनि देखिन्छ। कृपया यहाँ भोजनमा विचारपूर्वक भोजन गर्नको लागि हार्दिक आग्रह गर्छु र अन्य नराम्रो काम नहोस्, राम्रो मात्रै होस् भने यहाँले सातमुखी रुद्राक्ष धारण गर्न सक्नुहुन्छ भने रत्नको रूपमा यहाँले निलम धारण गर्न सक्नुहुन्छ र यहाँको लागि महत्त्वपूर्ण देवी देवताको रूपमा भगवान शिवजीलाई देवीलाई मानेर अगाडि बढ्नुभएको खण्डमा यहाँको हरेक कामहरू सफल हुँदै हुँदै जानेछन्। मीन राशि। मीन राशि हुनेहरूको लागि सन् 2019 को वर्ष महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ। मीन राशि हुनेहरूका लागि यस वर्ष आफैमा पनि किन महत्त्वपूर्ण रहनेछ भने यी राशि हुने व्यक्तिहरू प्राय चाँडै रिसाउने र चाँडै खुसी पनि हुने, सानो कुराबाट पनि प्रफुल्ल हुने कारणले पनि यी व्यक्तिहरूको लागि यो वर्ष महत्त्वपूर्ण वर्षको रूपमा रहनेछ। आर्थिक क्षेत्रको कुरा गर्दाखेरि यहाँले मनज्ञ फाइदा लिन सक्नुहुनेछ भने प्रेमबाट भने आंशिक धोका हुने योग देखिए पनि यहाँमा त्यो हौसलता बढ्दै जाने कारणले गर्दा मानसिक चिन्ता भने अर्थात् शारीरिक कष्ट भने यहाँमा हुने छैन। र यहाँले होटेल व्यवसाय, रेस्टुरेन्टजन्य व्यवसायबाट मनज्ञ फाइदा लिन सक्नुहुन्छ भने व्यापार गर्नुहुन्छ भने यहाँले औषधिजन्य व्यवसाय व्यापार पनि गर्न सक्नुहुन्छ। औषधिजन्य व्यापार व्यवसाय अर्थात् IT क्षेत्रका, कम्प्युटर सेक्टरका व्यवसायहरू पनि यहाँले गर्न सक्नुहुन्छ भने यहाँमा यो 2019 को वर्ष भने एउटा जागिरी बन्द व्यापारमा पदोन्नति हुने पनि योग रहेको छ। महत्त्वपूर्ण वर्षको रूपमा यो वर्ष रहेको छ भने यहाँले राजनीतिबाट पनि मनज्ञ फाइदा लिन सक्नुहुनेछ र परिवारमा नवीन सन्तानको योग पनि रहेको छ। यहाँको परिवारमा एउटा हर्ष उल्लासको वातावरण सिर्जना हुनेछ र यहाँले आफ्नो जन्मस्थानभन्दा कर्मक्षेत्र उत्तर दिशालाई र पूर्व दिशालाई बनाउन सक्नुहुन्छ भने यहाँको लागि महत्त्वपूर्ण रङको रूपमा पहेँलो रङ महत्त्वपूर्ण रङको रूपमा रहनेछ भने रुद्राक्ष धारण गर्न चाहनुहुन्छ, हरेक बाधाहरू नहोस्, कष्टहरू नहोस्, राम्रो झनै राम्रो, नराम्रो समाप्त भएर जाओस् भन्ने चाहना गर्नुहुन्छ भने पाँच मुखे रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। रत्नको रूपमा यहाँले पुष्पराज रत्न धारण गर्न सक्नुहुन्छ भने भगवानको प्रार्थना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ भने कुलदेवताको अर्थात् भगवान विष्णुको प्रार्थना गर्न सक्नुहुन्छ। विद्या क्षेत्रको कुरा गर्ने हो भने यहाँको उत्तरार्धमा भन्दा वर्षको पूर्वार्धमा विद्याबाट सफल प्राप्त गर्ने योगको रूपमा पनि रहेको छ। यहाँले अलिकति खानपानमा विचार पुर्याइदिनु होला र आफ्नो कुनै सामान कुनै साथीलाई, भाइलाई अथवा कसैले दिनुहुन्छ भने दिँदा भने केही विचार पुर्याएर मात्र अरूलाई दिनुहोला र आफ्नो मनमा भएको कुरा सबै कुरा मान्छे भेट हुने बित्तिकै सबै कुरा भनिदिइहाल्ने यहाँको एउटा बानी छ। कृपया कुन व्यक्तिलाई कहाँ गएर कसरी आफ्नो व्यवहार, आफ्नो बानी, आफ्नो कुरा राख्ने भन्ने कुरा विचारपूर्वक व्यक्त गरिदिनु भयो भने यहाँले अझ दुःख पाउनुपर्ने छैन। मीन राशि हुनेहरूका लागि समग्र रूपमा भन्नुपर्दा सन् 2019 को वर्ष अत्यन्त महत्त्वपूर्ण वर्षको रूपमा रहेको छ।